Today we're doing the stuff that PYQ is, okay, the circulatory system. So first of all, I have done it from DeepSeek and the prompt, and the thing is it's quite fiery, होइन? So I would like to do that, okay? So सुरुमा चाहिँ छ हार्ट बिट र कार्डियक कन्सेप्ट है। हो, त्यसको चाहिँ अब थाहा पाउनु पऱ्यो सुरुमा चाहिँ, होइन? सो अब चाहिँ कार्डियक साइकल चाहिँ 0.8 second। Cardiac cycle कति हो अरे? 0.8 सेकेन्ड। अनि atrial cycle 0.1 second, ventricular systole 0.1 second, अनि कम्प्लिट डाइस्टोल 0.4 सेकेन्ड। त्यसपछि न्युमोनिक। अब चाहिँ हामीले अब यो 0.8 सेकेन्ड भयो, होइन? म कण्ठ गर्दै गरिरहेको छु, मेरो लागि हो। सो या फाइन है। कार्डियक साइकल चाहिँ 0.8 सेकेन्ड, त्यसपछि atrial cycle 0.1 second, 0.3 second, then 0.4 second हुन्छ, 72 बिट पर मिनट हुन्छ है। अनि त्यसपछि चाहिँ कार्डियक साइकल चाहिँ 0.8 सेकेन्ड भयो, होइन? कार्डियक भन्ने बित्तिकै एट के, किनभने 1, 2, 3, 4, 5, 6, okay, CAR, okay. Cardiac cycle भन्ने बित्तिकै 0.8 सेकेन्ड थाहा पाउने। अनि त्यसपछि चाहिँ या आर्टिएल सिस्टोल भन्ने बित्तिकै 0.1 सेकेन्ड, भेन्ट्रिकुलर भन्ने बित्तिकै 0.3, कम्प्लिट डायस्टोल भन्ने बित्तिकै 0.4। त्यो चाहिँ थाहा पाइराख्नु पऱ्यो, होइन? अब चाहिँ टेस्ट हुन्छ मेरो। कार्डियक भनेपछि 0.8 थाहा पाउने, होइन? अनि 0.1 थाहा पाउने, अनि जिरो पोइन्ट भेन्ट्रिकुलर भनेपछि 0.3, कम्प्लिट भनेपछि 0.4, अनि हार्ट रेट चाहिँ 72 हो। So it's, yeah, I just remember it quickly, right? So that's the thing. अनि त्यसपछि चाहिँ I would say कि that is quite fine, होइन? त्यसपछि चाहिँ अब सेक्सन टूमा गएको छौँ, होइन? अब चाहिँ पेसमेकर एन्ड इम्पल्स कन्डक्सन भनेको छ है। अनि यसमा चाहिँ कसरी गर्ने भन्दाखेरि अब पेसमेकर यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, so you can skip it, but yeah, fine enough, होइन? अब एसए नोड साइनोएट्रियल अनि राइट आर्ट्रियम वालमा हुन्छ एसए चाहिँ, अनि एबी चाहिँ बिट्विन आर्ट्रिया र भेन्ट्रिकलको, अनि बन्डल अफ his चाहिँ इन्टर भेन्ट्रिकुलर सेप्टममा, अनि पुर्किन्जे फाइबर चाहिँ भेन्ट्रिकुलर फाइबरमा हुन्छ, होइन? भेन्ट्रिकुलर वालमा हुन्छ। सो that's the thing, होइन? अनि एसए नोड चाहिँ राइट आर्ट्रियम वालमा हुन्छ, त्यसपछि चाहिँ एबी चाहिँ आर्ट्रिया र भेन्ट्रिकल, बन्डल अफ his चाहिँ भेन्ट्रिकुलर सेप्टम, पर्किन्जे फाइबर चाहिँ भेन्ट्रिकुलर वालमा हुन्छ, होइन? अनि त्यही हो, एसए भन्ने बित्तिकै राइट भेन्ट्रिकल, त्यसपछि एबी भनेपछि बिट्विन आर्ट्रिया र भेन्ट्रिकल, त्यसपछि बन्डल अफ his भनेपछि इन्टरभेन्ट्रिकुलर सिस्टम, होइन? त्यसपछि चाहिँ पुर्किन्जे फाइबर भनेपछि भेन्ट्रिकल। फङ्सन प्राइमरी पेसमेकर भनेपछि एसए नोडै भनिन्छ है। अनि डिले इम्पल्स भनेपछि एभी नोड, अनि बन्डल अफ his भनेपछि इम्पल्स टु भेन्ट्रिकल, अनि distribute impulse to ventricle muscle. Correct sequence of cardiac impulse. अब कार्डियक इम्पल्सको चाहिँ अब चाहिँ थाहा पाउनु पऱ्यो, होइन? एसए एभी नोडदेखि बन्डल his जान्छ, अनि बल्ल पुर्किन्जे फाइबरमा जान्छ, पुर्किन्जे फाइबरमा जान्छ, होइन? अनि त्यसपछि चाहिँ निमोनिक एसएबी साब भनेर थाहा पाउने। एसए भनेको एभी नोड भयो, अनि बन्डल भनेको पुर्किन्जेको भयो। फाइन है, यो याद गर्दा पनि हुन्छ, होइन? That's the thing. अनि त्यसपछि चाहिँ एक्स्ट्रा ह्याक्सहरू चाहिँ के के हो भन्दाखेरि heartbeat starts at AV node, अनि मायोजेनिक हार्टमा हुन्छ है, मायोजेनिक हार्टमा। अनि त्यसपछि चाहिँ पेसमेकर चाहिँ एसए नोड हुन्छ, अनि लोकेसन चाहिँ पेसमेकरको राइट एट्रियम, अघि थाहा नै, अघि भनिसकेको है, that's the thing. अनि त्यसपछि चाहिँ अटोमेसिटी भनेको चाहिँ heart can beat on its own, किनभने आफै बिट हान्छ नि भने। अब युनिभर्सल डोनर, युनिभर्सल मैले भन्नु पर्दैन है, यिनीहरू दुइटा कमन हो। फादर अफ ब्लड ग्रुप अब यो चाहिँ थाहा छैन है, कार्ल ल्यान्डस्टेनर गरे। फादर अफ ब्लड ग्रुप चाहिँ कार्ल ल्यान्डस्टेनरले गरेको हुन्। अनि ब्लड ग्रुप इनहेरिटेन्स चाहिँ कोडोमिनेन्स र मल्टिपल एलेलिजमबाट हुने blood group inheritance. So that's the thing. Blood group inheritance चाहिँ कोडोमिनेन्स र मल्टिपल एलेलिजमबाट हुन्छ, I can say it. अनि क्वेसनलाई चाहिँ अर्को के भनेको छ भन्दाखेरि इमिडिएट ट्रान्सफ्युजन चाहिँ कसरी हुन्छ भन्दाखेरि ओ नेगेटिभ मात्रै हुन्छ है, किनभने यो चाहिँ यसमा केही पनि हुँदैन क्या, एक्चुअली केही पनि हुँदैन। सो केही केसैमा पनि एन्टिबडी एन्टिजेनसँग पनि केहीसँग पनि गर्ने भएन होइन, सो जुझ्ने भएन, अट्याच हुने भएन। सो that's the thing है। अनि गोल्डन ब्लड ग्रुप चाहिँ आरएच नललाई भनिन्छ है, गोल्डन ब्लड ग्रुप आरएच नललाई, तर सीले चाहिँ रेयरली सोध्छ भनेको छ है। अब सेक्सन 4मा चाहिँ स्प्लिनको बारेमा छ। अनि यसमा चाहिँ ब्लड ब्ल्याङ्क अफ बडी चाहिँ के हो भनेको छ है। अनि यो चाहिँ स्प्लिन अनि स्टोर्स आरबिसी, डिस्ट्रोइज आरबिसी भनेको छ है। अनि लिम्फोसाइट अनि प्रड्युस गर्छ। लार्जेस्ट लिम्फेटिक अर्गन पनि स्प्लिन हो। स्प्लिनले के गर्छ? Storage of blood गर्छ होइन, that's the thing. अनि त्यसपछि चाहिँ अब अगाडि बढौँ होइन। सेक्सन 5मा छ हार्ट भल्भ छ होइन। अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ ट्राइकस्पिड भल्भ्स भनेको छ होइन, राइट एट्रियमदेखि राइट भेन्ट्रिकलसम्म। अब ब्याक फ्लो चाहिँ रोक्छ कि सबले ब्याक फ्लो नै रोक्ने हो, किनभने पछाडि जानुबाट त बचाउनु पऱ्यो होइन। So that's the thing. So tricuspid भल्भमा चाहिँ राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जान्छ, अनि बाइकस्पिडमा चाहिँ लेफ्टदेखि लेफ्टमा, you know that. अनि त्यसपछि चाहिँ पल्मोनरी भल्भमा चाहिँ राइट भेन्ट्रिकलदेखि पल्मोनरी आर्टेरीमा जान्छ, आओर्टिक भल्भमा चाहिँ लेफ्ट भेन्ट्रिकलदेखि आओर्टामा जान्छ। ऱ्याट भनेर थाहा पाउँदा पनि हुन्छ है यो ट्राइकस्पिड ऱ्याट। अनि त्यसपछि त्यही हो, एउटा थाहा भएपछि त अर्को थाहा भइहाल्यो नि त। सो that's the thing है। अनि सीको ट्रिक चाहिँ के हो भन्दाखेरि यो राइट आर्ट्रिकल गार्डेड बाई भनेको छ, ट्राइकस्पिड भल्भ भयो। अनि त्यसपछि बाइकस्पिड भल्भ is located लेफ्टमा भएको थियो होइन, लेफ्टमै त हुने भयो। त्यसपछि pulmonary valve guards pulmonary artery. अनि त्यसपछि चाहिँ mitral valve is between left auricle and left ventricle, त्यस्तो कुरा हो। Aortic valve guards left ventricle to aorta. अनि अब चाहिँ इसिजीको कुरा आएको छ है यहाँ। So P wave, QRS complex अनि टी वेभ, PQRS T अनि PR। P पछि क्युआरएस टी भइगयो होइन, सजिलो। पी पछि क्युआरएस टी भयो, पी पछि त्यसपछि चाहिँ पिक्युआरएस भयो होइन, टी भयो, अनि लास्टको पी र आरको जोड दिने क्या, बुझेनौ? ल ठिक छ, त्यही हो है। अनि पी भन्ने बित्तिकै के सम्झिने भन्दाखेरि यो आर्टियल डिपोलराइजेसन हुन्छ नि, डिपोलराइजेसन भनेर थाहा पाउँदा हुन्छ। पी भनेको चाहिँ त्यस्तो चाहिँ भन्दैन, तर पी र क्युआरएसमा डिपोलराइजेसन हुन्छ। पीमा चाहिँ आर्टियलको हुन्छ भने क्युआरएसमा चाहिँ टीको हुन्छ होइन, पी के अरे पी, ओके ओके त्यही हो।
पीमा चाहिँ आर्टिएलको हुन्छ भने क्युआरएसमा चाहिँ भेन्ट्रिकुलरको हुन्छ। That's the thing है। Somebody will, okay. Fine. अनि त्यसपछि टी वेभमा चाहिँ भेन्ट्रिकुलर हुन्छ अनि रिपोलराइजेसन हुन्छ। टी वेभमा चाहिँ रिपोलराइजेसन हुन्छ अनि भेन्ट्रिकुलर हुन्छ। अनि त्यसपछि चाहिँ अनि या that's the stuff. P wave भनेको आर्टेरियल बुझ्ने, अनि अर्को भने क्युआरएस भनेको पनि भेन्ट्रिकल हो, तर डिपोलराइजेसनै हो पी र क्युआरएस भनेको चाहिँ। अनि टी र पिआर भनेको चाहिँ अब पीदेखि आर भनेको पिआर भइगयो, त्यो वाला पिआर होइन है, अमेरिकावाला पिआर होइन, प्यार होइन है, प्यार गरेको होइन, पिआर हो। भेन्ट्रिकुलर रिपोलराइजेसन बुझ्यो होइन। ल अब अगाडि बुझौँ। अब पिआर इन्टरभल भनेको पिआर सेगमेन्ट, पी वेभ, त्यो गर्दा पनि हुन्छ actually. So yeah, fine stuff. So अब हार्टको साउन्डको बारेमा lub dub lub dub lub dub, अब ढुकढुक ढुकढुक भने हुन्छ होइन, तर लब डब लब डब हुन्छ कि ल। अनि त्यसपछि चाहिँ यसमा चाहिँ closure of AV valve, tricuspid र मिट्रल भल्भको क्लोजरमा लब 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 लबको आउँछ भेन्ट्रिकुलर सिस्टोल। लब भनेको सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल हो। अनि अर्को भनेको डाइस्टोल हो। बुझिरहेको छ होइन? त्यसपछि चाहिँ अब अगाडि बढौँ है। अनि लब फर्स्ट साउन्ड्स भनेको चाहिँ अब तिमीहरूले बुझिरहेको छ होइन। क्लोजर अफ एभी भल्भ हुन्छ अनि क्लोजर अफ सेमिलुनार भल्भ, डबमा चाहिँ क्लोजर अफ सेमिलुनार भल्भ हुन्छ। अनि डबमा चाहिँ क्लोजर अफ सेमिलुनार भल्भ भनेपछि पल्मोनरी र आओर्टिकको हुन्छ। अनि त्यसपछि चाहिँ त्यही हो, कुराकानी हुँदाखेरि कुराकानी हुन्छ आखैले, धेरै नबोलाइ। क्लोजर अफ एभी भल्भ होइन, क्लोजर अफ सेमिलुनार भल्भ हुन्छ डबमा चाहिँ। अब लब भन्ने बित्तिकै लङ्गर, डब भन्ने बित्तिकै सर्टर। ओके, गच्चा गच्चा होइन। ल यस्तो क्याप चाहिँ नगर्नु है। भिटामिन के क्लटिङको लागि अगाडि पनि पढेको, अनि भिटामिन B12 चाहिँ आरबिसीको लागि अगाडि पनि पढेको है। यो पढेको वाला कुरा हो, यो कहाँबाट आएछ? अगाडि बढौँ। अब हाई अल्टिट्युड इफेक्ट्स, आरबिसी चाहिँ बढ्छ किनभने हाई अल्टिट्युडमा अब बढाउनु लाग्छ भने मनाङ मुस्ताङ गयो हुन्छ क्या, अनि आरबिसी प्रोडक्सन बढ्छ, हार्ट रेट सबै बढ्छ नि। High altitude high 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 भन्ने हुन्छ नि, हाई हाई भन्ने भयो। That's the case. Other must know concepts अरे। ओके लोकी। त्यसपछि मायोजेनिक हार्ट भनेको छ होइन, ड्यु टु मसल सेल्सले गर्दा हुन्छ मायोजेनिक हार्ट। मायो भन्ने बित्तिकै हार्ट भयो होइन, म्यामल्सको। तर कार्डियक भनेपछि फाउन्ड इन हार्ट म्यामल्स। अब चाहिँ युस्टेचियन भल्भ भनेको छ होइन, अब present at the inferior vena cava, Eustachian चाहिँ इन्फेरियर भेनाकाभामा हुन्छ। अनि अब कार्डियक भनेपछि हार्ट भइगयो, अनि मायोजेनिक भन्यो भने एसए नोड भइगयो। युस्टेचियन भल्भ भनेपछि हो Opening of inferior vena cava directs blood to left atrium in fetus. Ligamentum arteriosum, pulmonary trunk and aorta. Pulmonary trunk र आओर्टाले जोड्छ। डक्टस बोटेली, लिगामेन्टम आर्टरिजम एडल्टमा चाहिँ लिगामेन्टम भनेपछि पल्मोनरी ट्रङ्क र आओर्टा थाहा पाउने, अनि डक्टस बोटेली भनेपछि लिगामेन्टम आर्टरिजम थाहा पाउने, अनि युस्टेचियन भल्भ भनेपछि इन्फेरियर भेना काभा, अनि डक्टस बोटेली भने लिगामेन्टम आर्टेरिजम भयो होइन। अनि कोर्डे टेन्डे भने भेन्ट्रिकल भन्ने बुझिहाल्ने, सम्झिनु थियो कोर्डे टेन्डे नै भन्ने बित्तिकै भेन्ट्रिकल बुझ्ने, भेन्ट्रिकल है ल। अनि पोर्टल सिस्टम भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि क्यापिलरिजदेखि क्यापिलरिज है, पोर्टल सिस्टम भन्ने बित्तिकै। अनि ब्राकियल आर्टरी भनेको चाहिँ आर्म्स हो, अनि कार्टोरिड भनेको हेड हो, कारोटिड भनेको चाहिँ हेड हो। अनि आर्टेरिज भनेको thick walled and blood flows under high pressure, thick walled हुन्छ अनि हाई प्रेसरमा हुन्छ किनभने भित्र हुन्छ क्या। Heart is supplied by vagus nerve है, त्यो चाहिँ एक्स भनेको 10 क्रेनियल नर्भमा पर्छ, vagus nerve. Heart is supplied by vagus nerve. Blood pressure 120/180, pulse means number of heartbeat. अनि त्यसपछि चाहिँ लो एल्बुमिन इन ब्लड भनेको एडेमा है, ब्लडको कमी भयो भने एडेमा भन्छ है, ब्लडको कमी भयो भने के भन्छ? एडेमा, एडेमा भन्छ है ब्लडको कमी भयो भने। अनि अब यो कुरा पनि भयो होइन। अब पल्स मेजर चाहिँ नम्बर अफ हार्टबिटले गर्छ, अनि 120/80 हो है सिस्टोलिक अनि डायस्टोलिक होइन, त्यही त हो, हो त्यही हो। अनि त्यसपछि चाहिँ लो एल्बुमिन भनेपछि एडेमा भन्ने बुझ्यो, इन्सफिसियन्ट भनेपछि इस्केमिया भनेपछि लो ब्लड, यो भनेको के हो? इस्केमिया। अब चाहिँ थिकेस्ट हार्ट च्याम्बर वाल भनेको लेफ्ट भेन्ट्रिकल, किनभने त्यहाँबाट सप्लाई हुन्छ होइन, त्यहाँबाट सबै ठाउँ हुन्छ क्या, सबै ठाउँ हुन्छ। अनि अब यो मुटु यहाँदेखि सबै ठाउँ जाने भयो, सबै बडी पार्टमा होइन, सो that's the case. अनि त्यसपछि चाहिँ ट्रङ्कस आर्टेरियोसस चाहिँ क्याबम आर्टिकम अनि क्याबम पल्मोक्युटेनम, क्याबम पल्मोक्युटेनम त्यतिमा हुन्छ। अब चाहिँ हामी अगाडि बढ्नेछौँ है। अब ऱ्यापिड फायर है। अननोन ब्लड ग्रुप इमर्जेन्सी के ब्लड ग्रुप ओ नेगेटिभ। अनि high altitude RBC, high altitude RBC, RBC nature maturation vitamin B12, pacemaker SA node, cardiac impulse SA AB bundle of His अनि पुर्किन्जे। त्यसपछि cardiac cycle 0.8, arterial 0.1, blood bank spleen, Eustachian valve inferior vena ligamentum pulmonary trunk र आओर्टा। त्यसपछि चाहिँ tricuspid valve right atrium to right ventricle, अनि mitral valve left to aorta left ventricle. अनि त्यसपछि चाहिँ लब डब, लब भन्ने बित्तिकै धेरै हुन्छ कि, डब भनेपछि सेमिलुनार भल्भ, सेमिलुनार भल्भ अनि भल्भ क्लोज हुन्छ, एबी भल्भ क्लोज हुन्छ। त्यसपछि ब्लड क्लोटिङ भिटामिन के, अनि त्यसपछि लो एल्बुमिन एडेमा, इस्केमिया भने ब्लडको कमी हुने, अनि पल्स चाहिँ हार्टबाट, हार्टबिटबाट, arteries thick wall, न heart nerve supply vagus X cranial nerve. अनि त्यसपछि चाहिँ portal system capillaries to capillaries हुन्छ है। अनि त्यसपछि चाहिँ त्यही हो। अनि मायोजेनिक हार्ट भन्ने बित्तिकै एसए नोड थाहा पाउने। अझै कुरा सोध्छु यहाँ। Okay, you don't have to see that. Last है, अब चाहिँ लास्ट यो बोटेली भने त अघि बुझेको छ होइन, लिगामेन्टम आर्टेरिसम भनिन्छ। अनि फोरामेन ओभेले भने अघि भनेको छैन, फोसा ओभेले अनि इन्टरनल सेप्टा।
डक्टस भेनस भने चाहिँ लिगामेन्टम भेनसम लिभर। अब आर्टियर भन्यो भने चाहिँ 0.1 टेस्टिङ हुन्छ है। यो चाहिँ 0.1, 0.8, ओके, यो चाहिँ 0.3 भनेको थिएँ पछितिर लास्टमा, सो मिल्यो धन्नले ब्रो। बिर्सिनु लागेको छु भने that. लब भनेको चाहिँ ट्राइकस्पिड मिट्रल क्लोजर सिस्टोलिक, अर्को डब भनेको डायस्टोलिक हो। कार्डियक आउटपुट भन्ने बित्तिकै stroke volume into heart beat. Systolic blood pressure, pressure during ventricular contraction. Diastolic blood pressure, relaxation during ventricular relaxation. Systolic भनेपछि कन्ट्र्याक्सन हुने भयो अनि डायस्टोलिक भनेपछि रिल्याक्सेसन हुने भयो। इस्केमिया भनेको ब्लडको कमी भयो अनि त्यसपछि चाहिँ अनि हाइपोक्सिया भने अक्सी भन्ने बित्तिकै अक्सिजन भयो, इस्केमिया भनेपछि ब्लडको सप्लाई भयो, ल्याक भयो। नेक्रोसिस भनेको cell due to ischemia. Vagus भनेको प्यारासिम्प्याथेटिक सप्लाई टु हार्ट, एक्समा हुन्छ। लो एल्बुमिन भने अस्मोटिक प्रेसर कम छ oedema. Portal system, a vein that carries blood from capillaries to capillaries. Wall thickness thick, thin, okay, valve option. के मायोजेनिक हुन्छ। कार्ल ल्यान्डस्टाइनर, यो थाहा पाएको कुरा। यो बी भने कोडोमेन्स र मल्टिपल एलर्जी देखाउँछ। जेनोटाइप 6 जेनोटाइप हुन्छ चारवटा। Ductus arteriosus, pulmonary artery to aorta. Okay, now rapid fire है।
Trunk ductus Botalli, ligamentum arteriosum, Eustachian valve, inferior vena cava, truncus arterial, cavum aorticum and cavum pulmonarium, rapid diffusion renal portal system। Arterial भनेपछि 0.1, cardiac भनेपछि 0.8, डब भन्ने बित्तिकै सेमिलुनार भल्भ, लब भनेपछि सबभन्दा धेरै हुन्छ। अनि एभी भल्भ क्लोज हुन्छ। यसमा चाहिँ लो एल्बुमिन भन्ने बित्तिकै एडेमा, इस्केमिया भनेपछि इन्सफिसियन्ट ब्लड सप्लाई, भ्यागस भन्ने चाहिँ ex cranial nerve, portal system, capillaries to capillaries, arteries, spleen भने ब्लड ब्याङ्क, कार्डियक भने हार्ट अफ म्यामल, माइजिङ भने एसए नोड, कार्ल ल्यान्डस्टाइनर भनेको father of blood group, ABO भनेको कोडोमेन्स र multiple allergen। So that's it है, बाई बाई, टाटा।